शुभकामना मन्तव्य अथवा शुभकामना प्रदान गरिदिनु हुनको निमित्त हाम्रा जनप्रतिनिधि 15 नम्बर वडाका वडाध्यक्ष किराँत याक्थुङ चुम्लुङका राष्ट्रिय पार्षद समेत हुनुहुन्छ नरेश उमारमज्यूलाई शुभकामना मन्तव्य गर्नु निमित्त आग्रह गर्न चाहन्छु।
धन्यवाद। आज लिम्बू विद्यार्थी मञ्चद्वारा यो चाहिँ नि अन्तर्राष्ट्रिय केलाङ समारोहमा सहभागी भएर चाहिँ आउनुहुने विद्यार्थी, केलाङ समूहका लिम्बू विद्यार्थी भाइ बहिनीहरूले सम्मान तथा चाहिँ यहाँलाई पुरस्कृत प्रोत्साहित कार्यक्रममा सञ्चालन गर्नुहुने आदरणीय मदन लिम्बूज्यू, त्यसै गरी कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रा डाइनामिक चुम्लुङका सुनसरीबाट जोगी आदरणीय मोहन पाचोमाङज्यू र जिल्ला सुनसरीका वर्तमान अध्यक्ष शिव ज्यू र केन्द्रीय सल्लाहकार सदस्य र केन्द्रका रहनुभएका अन्य सल्लाहकारज्यूहरू, जिल्ला नगरका पदाधिकारी, पत्रकारज्यूहरू र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएर आउनुभएका भाइ चाहिँ सम्मानित र यहाँहरू प्रोत्साहित हुनुभएका भाइ बहिनीहरू सबैलाई हार्दिक शुभ बिहानी, नमस्कार, सेवाहरू। यहाँ कार्यक्रम अत्यन्तै राम्रो छ। हाम्रो कार्यक्रम याक्थुम्बा लिम्बूहरूको नभनौँ भन्दा पनि हतार हतार यस्तै हो, म नभनिहालौँ, तथापि पहिचान भन्छ। हामी पहिचानको लागि एकदम सङ्घर्षमा छौँ, दिन पुग्छौँ, हामी थाक्दैनौँ, हार्दैनौँ पनि, लडाइँमा पुगेर विजय प्राप्त गर्छौँ। र पहिचान सँगसँगै यति राम्रो कार्यक्रम यसो झलक हेर्दाखेरि म बोलिरहेको छु वडा अध्यक्ष, अहिले डाइनामिक आदरणीय हाम्रो अभिभावकज्यूहरू अध्यक्षतामा कार्यक्रम भइरहेछ।
घुमाउनु न अब घुमाउनु न।
चुम्लुङको जिल्ला अध्यक्ष हुनुहुन्छ, नगरका पदाधिकारी, केन्द्रका पदाधिकारी, ट्याक्क अलिकति यो नुन तरकारीमा नुन गएको ब्यानर भइदियो।
ठिक छ त, अलिकति नतान। मुखैमा झर्छु।
ब्यानर ट्याक्क भएदेखि यत्रो मिडियाकर्मीज्यूहरूले संसारले देखाइरहेको छ, लाइभ पनि होला। आगामी दिनमा मेरो यो त मात्रै एउटा प्रवेशकै क्रममा सुझाव दिएँ हजुर, अन्यथा नलिनुहोला। र बाँकी मैले किन डाइनामिक भने भन्दाखेरि आफ्नो आफ्नो रफ्तारमा आफू कुदेका छौँ। म नगरको सदस्य हुँदै जिल्ला कोषाध्यक्ष भएर पार्षद भएको 3 कार्यकाल हुँदैछ, राष्ट्रिय सदस्य चुम्लुङको। र म पढ्दैछु अहिले, पढ्ने क्रममा मेरो पढाइमा कहाँ कहाँ ठोक्कर लाग्यो, कहाँ के गरेँ, मलाई पास गर्ने आदरणीय अभिभावक चुम्लुङका केन्द्रीय सल्लाहकार, पास केन्द्रीय पदाधिकारी, प्रेजेन्ट पदाधिकारी र जिल्ला नगरका सम्पूर्ण र लिम्बू विद्यार्थी मञ्च लगायतका सम्पूर्ण याक्थुम्बाहरूले मेरो मूल्याङ्कन गरेर अब आउने अधिवेशनमा म पनि लामो समयसम्म नगर हुँदै जिल्ला हुँदै अनि राष्ट्रिय पार्षद र राष्ट्रिय सदस्य पनि संरचनागतमा कार्य काममा गर्दै जाँदा रहँदै जाँदाखेरि पास कि फेल भन्ने कुरा कृपया यहाँलाई मेरो अनुरोध, हात जोडेर भन्छु, फेल नगरिदिनु होला। मैले जाँच दिनुपर्दा लेखौँला म। त्यसो हुँदा यो क्रममा डाइनामिक यो भने भन्छु, आदरणीय हाम्रा चाहिने मोहन दाजुको व्याख्या धेरै गर्यो नरेशले भन्ने धेरै कुराहरू आउँछ। जसले गर्यो, जसले कुद्यो, आज सिक्किम पुगेर आउनुभयो तपाईँहरू लिम्बू विद्यार्थी मञ्चका भाइ बहिनीहरू, यहाँ चाहिँ तपाईँको पुरस्कृत हुनुभएको छ, चाहिँ आज सम्मान प्राप्त गर्नुभएको छ। अघि अमृता बहिनीले भन्नुभयो हामी ठ्याक्क यो मापदण्ड पुरा भए के हुन्थ्यो कि, तथापि त्यहाँबाट हामी एउटा प्रमाणपत्र प्राप्त गरेका छौँ। राष्ट्रमा त हामी छौँ, सुनसरीमा यहाँ 80 सालको पेरिफेरीमा दर्ता गरेर मोहन दाईको अध्यक्षता, उहाँ जिल्ला अध्यक्ष हुनुभएको बेलामा यो दर्ता यहाँ प्राङ्गणमा चाहिँ भवन बनिएर सञ्चालन भइरहँदा आज अन्तर्राष्ट्रिय जगतमा उभिएको छ सुनसरीको धरा, त्यहाँ चाहिँ लिम्बू विद्यार्थी मञ्च। नेतृत्वको विकास जहाँ हुँदैन त्यो काम लागिँदैन। हामी लिम्बूको नेतृत्व, म जहाँ बस्छु मैले मभन्दा मुनिकालाई मेरो स्तरभन्दा माथि लानुपर्छ। मैले मात्र चाहिँ नि +2 पास गरेको छु भने मेरो छोरालाई कति पढाउनु भन्दा मेरो छोरा IT पढ्दैछ अहिले, मैले त्यति मात्रै पढाउनु पर्ने, त्यसो होइन। हामीले अपग्रेड गर्दै जाने हो। अघि सांस्कृतिक परिषदको अध्यक्षज्यूले भन्नुभयो, सल्लाहकारज्यूले भन्नुभयो, हामीमा के छ भन्दा आपुङ्गीपन छ।
आपुङ्गीपन भनेको मै मात्रै दान दिने, मै मात्रै काम गर्ने, मै मात्रै बाक्लो, मै मात्रै जान्ने, मेरो नाम हुनुपर्छ भन्ने क्रममा आज चुम्लुङ 2047 सालमा दर्ता गरेको नेपालभरिका लिम्बूहरूको महासङ्घको रूपमा रहेको चुम्लुङ कतै ओझेल पो पर्दैछ कि छैन कि के हो, पर्दै जाँदैछ कि यसरी हुन्छ। यस्तो अन्तर्राष्ट्रिय जगतमा खेलेर केलाङसम्म निस्वार्थ रूपले सल्लाहकारज्यूहरूको चाहिँ नि गोजीको पैसा खर्च गरेर जिल्ला नगरले कति गर्नुभयो, तर उहाँ पुगेर आज अघि आरती चाहिँ नि नेमाङजीको कुरा सुन्दा कथा त्यहाँ जोडिन्छ। यस्तो चाहिँ नि लिम्बूहरूको हक हितको निमित्त केलाङसम्म त्यहाँ लिएर गएर त्यहाँ नाचेर आउँदाखेरि पनि हामीलाई कसलाई खबर गऱ्यौँ सीमित त थिएन होला, तथापि हर्ष उल्लासको साथ उहाँहरूलाई गएर आइदिएकोमा धन्यवाद दिने, शुभकामना दिने काममा गर्दा सहभागी हुँदा कति आनन्द हुन्थ्यो। यत्तिकै यत्तिकै हराउँदै जाइन्छ। आज यत्रो कार्यक्रम गरेर 16 जना 14 जना गएर आइयो। अहिले हाम्रो चाहिँ नि चामलिङ भाइसँग 14-13 जना आउनुभयो, एकजना आउनु भएको थिएन। अब भोलि पर्सि त अर्को कार्यक्रममा किन जानु र मान्छे नै हुँदैन त्यहाँ। हामी यत्रो कार्यक्रम गरेर आउँछौँ, हामीलाई खै हौसला, दुःख गर्छौँ। यो पन चाहिँ हामी याक्थुम्बामा छ कि भन्ने कुरामा कालीन यात्रामा तहतमा मभन्दा आदरणीय अग्रज लिम्बूहरूको जनजातिहरूको प्रस्ट्याउने व्यक्तित्व हुनुहुन्छ, तर म अलिकति नेपालको आदिवासी चाहिँ जनजाति महासङ्घमा पनि रहेको हुँदा 2200 2400 2400 पछाडि राणाकालीनमा मासिना जात हामी त्यहाँ थियौँ। अनि राजाहरूको पालामा शाह वंशमा हामी मतवाली भयो। त्यहाँबाट 2047मा 46मा प्रजातन्त्र स्थापना, 47को संविधानमा 2058मा एउटा बाहुनको छोरो अमृत कुमार बोहरा स्थानीय विकास मन्त्री हुँदाखेरि जनजाति प्रतिष्ठान ऐन 2058 काम गरेर अहिले गणतन्त्रमा पनि त्यो मेटिएन। तर चरण चरण हेर्दाखेरि राणाको कालो काल चाहिँ नि शासनकालमा हामी मासिना भन्थ्यौँ, हामीलाई त्यो मतवालीको सबै मासिना भन्दथे। मासिनाको प्रश्नमा अहिले प्रश्नाइने विद्यार्थी भयो भने मभन्दा ज्ञाता हुनुहुन्छ। र त्यो पछाडि हामीलाई मतवाली माते मतवाली राजाहरूको शाह वंश क्षेत्रीको ताकामा अहिले आएर हामी प्रजातन्त्र पुनर्स्थापना भएपछि हामी जनजाति प्रतिष्ठान ऐन 2058मा सम्बोधन भएका छौँ। गणतन्त्रमा त्यही छ, त्यो नहटोस्। कहाँ जाने हो? 142भन्दा माथि जात जाति नेपालमा बसेका छौँ, त्यसलाई सम्बोधन गर्ने जनजातीय प्रतिष्ठान ऐन 2058मा समावेश गरेर म इवारम म आफैबाट पनि अघि यहाँ कुरा छ, म मेरो वंश थर इवारम हो भने जब म नेपाल सरकारको जागिर अथवा विदेश जानु पऱ्यो भने, जागिरमा जोडिनु पऱ्यो भने अनि जनजातीय प्रतिष्ठान ऐन 2058 अनुसार स्थानीय तहमै त्यसलाई प्रमाणीकरण गरेर आउनुपर्छ भनिसकेपछि हामी लिम्बू वास्तवमा सबैले लिम्बूले अघि उहाँ सल्लाहकार गर्नुभयो, लिम्बू नै लेखेको भए त्यो प्रतिष्ठान ऐन चाहिँदैन थियो, अरूलाई चाहिन्थ्यो होला। तर आज आदिवासी जनजाति ऐन 2000 चाहिँ प्रतिष्ठान ऐन 2058 जब अमृत कुमार बोहरा स्थानीय विकास मन्त्री भएको बेलामा त्यो सम्बोधन नभएको भए, प्रजातन्त्रमा त्यो सम्बोधन नगरिएको भए, आदिवासी जनजातिको कुरा त्यहाँ नउठाएको भए, नराखेको भए हामी के हुन्थ्यो? तितर बितर। किन हामी लिम्बू लेख्नु मान्दैन रहेछौँ। किन हो किन थरगत लेख्दाखेरि आफ्नो जोडिने लिम्बू न, अब लिम्बू कहाँ जा भन्दाखेरि प्रतिष्ठान ऐन 2058मा नेपाल सरकार या ब्रिटिस आर्मी चाहे इन्डिया जाँदा कहीँ जागिर खाँदाखेरि त्यो चाहिन्छ। त्यसो हुँदा लिम्बू लेख्न कुरा अघि उहाँ एकजना शुभकामना मन्तव्य दिनुहुनेले भन्नुभयो, त्यो म झसङ्ग भयो, मैले पनि बिगारेँ, इवारम लेखेँ। आज मेरो छोरोलाई हरेकमा जाँदा इवारम भनेको के त भन्दाखेरि तामाङ हो कि गुरुङ हो कि भन्दा लिम्बू। यसो हुँदाखेरि लिम्बूसँग जोडिएको केलाङ समूहमा हाम्रो चामलिङ भाइ आएर नाच्दै हुनुहुन्छ, कति खुसी लाग्यो। हामी चाहिँ नि राईहरूको चण्डीमा चाहिँ उफ्री उफ्री नाच्छौँ त्यहाँ, किन चण्डीमा नाच्दा मजाले नाचिन्छ, बक्रा बुरुक चण्डीको राईहरूको छुट्टै छ, तर लिम्बूमा छुट्टै पहिचान छ भनेर चामलिङको छोरा अहिले आउनु भएको। किन यो हामीमा पनि परिमार्जन गर्दै जाने, चियाबरुङ छँदैछ, समय सापेक्ष हरेक कुरा परिवर्तन जाने गर्दै जाने हुँदाखेरि त्यसलाई पक्रेर जाँदा यात्रा गर्ने क्रममा अबको नेतृत्व चाहिँ नि लिम्बू विद्यार्थी मञ्च मार्फत सबै हाम्रो लोप भइरहेका हुन गइरहेका कुराहरूलाई समेट्दै जानको निमित्त हाम्रो मोहन दाजुको पालामा यो लिम्बू विद्यार्थी मञ्च यहाँ चाहिँ स्थापित भयो, भवन बनियो। अनि लिम्बू पत्रकार सङ्घ यहाँ व्यवस्थापन छ, कोठाइ व्यवस्थापन गर्नुभएको छ। कति गाह्रो थियो होला, तथापि उहाँले ढुङ्गै ढुङ्गा काँडामा टेकेर पनि दुईवटा संरचना यहाँ बनाइदिनु भएको छ। कसको लागि भन्दा हाम्रो लागि। ए यो त चुम्लुङ मात्रै हुने, अरू हुँदैन भन्ने पनि कुरा उठेको थियो। तर उहाँले खबरदार, यो हाम्रो नङ मासुको काम, यो छाला, यो सारा काम हामी गर्नु चाहिँ चाहिन्छ भनेपछि आज हामीलाई स्टेप टु स्टेप सहयोग गर्ने काम भएको छ। त्यसमा गर्व गर्नुपर्छ लिम्बूहरूले, याक्थुम्बा हामीले कि यतिका भाइ बहिनीहरू आएर यहाँ त नाच्नुभयो, चाहिँ केलाङको चाहिँ अब सुरुवात गर्नुभयो, तालिम गराउनुभयो, तपाईँ सहभागी हुनुभयो भन्दा भन्दा अन्तर्राष्ट्रिय जगतमा नाचेर आउनु भएको छ। पुरस्कृत प्रमाणपत्र प्राप्त गरेकै छ। अब अर्कोपल्ट तपाईँले त्यहाँ के नाच्ने, के गर्दा के पाइन्छ भन्ने सिकेर आउनु भएको छ। त्यो काम जोडिनुहोस्, नाइ नभन्नु होला, उत्पादन गर्दै जानुहोस्। हामी स्टेप बाई स्टेप अगाडि बढ्ने, नेतृत्वको विकास गर्ने क्रममा छौँ। जसमा त्यो मानेबाट आदरणीय हाम्रो मोहन दाजुलाई मैले डाइनामिक भनेको भनि नै रहन्छु। अर्को कुरा उहाँसँग जोडिँदाखेरि यो 15 नम्बर वडा अध्यक्ष हामी लिम्बू जनप्रतिनिधि गर्दाखेरि वडा नम्बर 15मा यो धरानभरिमा 20वटा वार्डमा 74मा 5जना वडा अध्यक्ष थियो, एकजना नगर प्रमुख हामीसँग चाहिँ नि 75 सम्ममा छोडेर हिँडिहाल्नुभयो। त्यो पछाडि हामी 5जना वडा अध्यक्ष थियौँ लिम्बूहरू। त्यो लिम्बू वडा अध्यक्ष भइकन चाहिँ लिम्बू सम्बन्धी बजेटहरू पर्न सकेन, प्रदेशसँग समन्वय गरियो, के गरियो। तथापि म चाहिँ चुम्लुङसँग जोडिएको हुँदाखेरि, जोडिँदै गएको हुँदा हरेक कुरामा हात हात मिलाएको छौँ। अहिले हाम्रो नेतृत्व नहुँदा पनि, लिम्बू नहुँदा पनि, हर्कराज चामलिङ साम्पाङज्यू नगर प्रमुख भइरहँदा हुनुहुँदा पनि आदरणीय मोहन दाजु लाग्नु भएर हामी धरानकै सुनसरीको अग्लो डाँडा माथिल्लो सुलीकोटमा चाहिँ नि त्यो सागरमाथा त्यो चुचो देखिन्छ, त्यहाँ चाहिँ नि लिम्बूको सिलाङ साक्पाको झन्डा के अरे यो सिलाङ साक्पा गाडिएको छ। त्यहाँ बाटो बनिएको छ, जाँदा भिरमा झुन्डेर गयौँ, दाजुले लिएर जानुभयो हामीलाई। अनि अब अर्कोपल्ट जाँदा बाटो हेरेर गयौँ, अर्कोपल्ट रेलिङ हुँदैछ, गेट बनिसक्यो, उहाँ लागिरहनु भयो, उहाँ जस्तो याक्थुम्बा लाग्नु भयो। ल ठिक छ, सकिएन फिल्डमा खट्न, आर्थिक सहयोग गर्नु पऱ्यो, भौतिक सहयोग गर्नु सकिएन, तर सबै याक्थुम्बा लिम्बूहरूले चाहिँ मोहन दाजुलाई ओहो हाम्रो नेतृत्व गर्नुभएको छ भनेर उहाँलाई बधाई दिनुपर्छ। मैले वडाबाट यसपल्ट 1 लाख धरान उपमहानगरपालिकाको 10 लाख हाल्नु खोज्दा त्यहाँ कहीँ चाहिँ अब के के हुन गयो, 5 लाख त्यो सिलिङ के भन्छ सिँढीको लागि व्यवस्थापन गर्छ। अब 83 84 एउटा बजेट पाउनु पर्नेछ, त्यसमा चाहिँ माथि ट्रस्ट, वारपार ट्रस्ट र त्यहाँ यसो बाँदर नछिर्ने गरी घेराबारा लागेर एउटा स्टोर हुने गरी त्यहाँ पानी लगायतका चाहिँ खानेकुरा पाउने गरी व्यवस्थापन गर्ने दाजुसँग सल्लाह गरेको। मैले बिचको अध्यक्ष फरक पार्टीको भए तापनि उहाँ याक्थुम्बा पदम लिम्बू उहाँहरूसँग कुरा गरेर इस्टिमेट गराउनुहोस् अनि बजेट स्रोत तथा सिलिङ निर्धारणमा म प्रवीण राई 18 र 17को अध्यक्ष हामी हुँदा हामी समन्वय गर्छौँ भनेको छौँ। उपमेयरज्यू हाम्रो याक्थुम्बे हुनुहुन्छ। अब मलाई लाग्छ चुनाव भयो भने अब 7 गतेबाट उहाँले कार्यवाहक मेयर सम्हाल्नु धरानको। हामी याक्थुम्बाले उपमेयरज्यूलाई झस्काउनु पर्यो, उहाँबाट बजेट पर्नु पऱ्यो। एउटा वडा अध्यक्ष हुँदाखेरि स्वीकृति बजेट हामीलाई 1 करोड 90 लाख पर्छ, अनि उहाँहरूले एकै 6 करोड 7 करोड उहाँले पाउनुहुन्छ भने कति बजेट पर्छ लिम्बूलाई? कार्यक्रम गर्दा प्रमुख अतिथि आतिथ्य हामी गर्छौँ उहाँहरूलाई, तर सम्झिनुपर्छ पर्दैन हो। सबै जात जातिले भोट दिएर आएको त हो, तर भित्र त म लिम्बू भइसकेपछि मैले याक्थुम चुम्लुङप्रति लिम्बूहरूको प्रति केही गर्नुपर्छ पर्दैन भन्ने कुरा चाहिँ सत्तामा हुँदाखेरि बुझिएन भने सत्ता शक्ति पैसा पैसा सधैँभरि आफ्नो हुँदैन। सत्ता भनेको 5 वर्षमा हाम्रो गइहाल्छ, शक्ति कहिलेसम्म रहने जान्छ, पैसा सधैँ हुँदैन, पैसा डल्काएर जान्छ। त्यसो हुँदाखेरि यो मूल्य मर्मसँग जोडिएर याक्थुम्बा जुनसुकै पार्टीको होस्, लिम्बुवानकोसँग जोडिएको पहिचानवादी पुगेन होला, तर म लिम्बू, मैले धरानमा सिकेको छु। म जन्मेको ताप्लेजुङको सिनाममा, त्यहाँ बाहुनहरूले पेल्थे भने यहाँ अब कसले पेल्छ म भन्दिनँ अहिले, पेलान भन्ने हुँदो रहेछ जहीँ पनि। त्यहाँ बाहुनहरूले पेल्थ्यो भने यहाँ अहिले कसले पेल्छ भने त्यो पेलान ढुङ्गै, त्यो दुईवटा ढुङ्गाको बिचमा फलेको वनतरुण र घरतरुण कति मिठो छ, वनतरुण कति टेस्टिलो हुन्छ, किनभने चेपिएर चट्ट पलाएर माथिबाट आएको हुन्छ, घरतरुण त्यो चाहिँ मलमा बसेको हुन्छ। त्यसो हुँदा हामी धरानलाई केही गर्नको निम्ति अगाडि बढेका छौँ। अब हाम्रो यो चाहिँ नि मुन्दुम योगको काम आदरणीय दाजुले सक्न लाग्नु भएको छ, बजेटको बडो दुःख छ, उहाँले सबैतिर माग्नु भएको छ। र अर्को कुरा चाहिँ थालनी गर्नुपर्छ। पल्लोपट्टि ठ्याक्कै पुल पारिपट्टि दाजुले अस्ति बैठक बसिरहेको छौँ, बैठक बसेर त्यहाँ एउटा गेट बनाउने अनि एउटा चाहिँ सुम्निमा पारुहाङ निर्माण स्थल तयार भएर शिलान्यास भइसक्यो। धरान विजयपुर राजा भत्तभङ्गी राजा भएर विजयपुर राजाको भएर भन्ने चिनिन्छ, इतिहास छ। तर त्यहाँ बुद्धिकर्ण हाङ लिम्बूको केही भेटिँदैन। त्यसलाई पनि नगर अध्यक्ष तीर्थ माध्यमज्यूले अस्ति एकपल्ट भेला गऱ्यौँ, केही केही कुरा उठ्या छ, त्यसलाई फुलफिल गर्नको निम्ति आदरणीय अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, धरानका प्रबुद्ध व्यक्तित्वज्यूहरू, याक्थुम्बाको निमित्त सदा लडिरहने, धरान परिवर्तनको लागि धरानमा पर्यटकहरूको आगन्तुकहरूको भित्राउने भिजनदार याक्थुम्बाहरू हुनुहुन्छ। त्यसलाई पनि मलाई लाग्छ यो 15 महिनाभित्रमा शिलान्यास गराएर सुरु गर्दै गयो। किन तारा सुब्बाको पालामा 2 करोड 15 लाख रुपियाँ लगाएर वरिपरि त्यो चाहिँ विजयपुर दरबार एरिया घेरा तारा घेरा 5 करोड आएको छ म पैसा। 5 करोड आउँदाखेरि ताराजी तारै भएर गइसकेपछि अनि बिचमा रहेको पाराले के त्यो पनि म एउटा जनजाति त्यहाँनिर विकास समितिको संयोजक हुँदाखेरि अडान लिएर 2 करोड 15 लाख त्यहाँ लगाएर घेरा बनाएर लागेको छ। त उहाँको पालामा के के डिपिआर भएको छ भन्दाखेरि त्यो विजयपुरको पञ्चकन्या छिर्ने ठाउँमा ठुलो गेट, त्यहाँबाट बुद्धिकर्ण राई हाङको मूर्ति प्रतिमा, अनि त्यहाँबाट पारुहाङको, त्यहाँबाट सबै जात जातिको ठुल्ठुलो 4 जाति लिम्बू, याखा, राईको अनि गएर याखा लगायत यी 4वटा जातिको चाहिँ त्यहाँ स्ट्याचु राख्ने भन्ने कुरा। उहाँ गइहाल्यो, गएपछि कसले गर्ने? अर्को आउँदा त झन्डै झन्डै एकजना कार्यवाहक मेयर हुँदा त यो पृतनापति चाहिँ अनन्त थेवे पछाडि एउटा पृतनापति आएको बेलामा गढी गढी चाहिँ अहिले माथि हाम्रो आर्मी हेडक्वार्टरले सबै गढीमा चाहिँ अब सेना राख्ने प्लान गरेको छ भनेर आउँदाखेरि मसँग जोड्यो, गजेन्द्र दाई हामी बस्यौँ, के गर्नु हुँदैन भन्ने कुरा मैले लगेर हुँदैन भनेर नभएदेखि त्यहाँ चाहिँ गढी राख्ने, त्यो गढी डाँडाको मान्छे हटाउनु पर्ने नगरपालिकाले त्यहाँ सेना ठक्कै गढी सिन्धुली गढी जस्तो राखिदियो, झन्डै झन्डै बितेको। त्यसो भन्दा कस्तो प्रहार हुँदो रहेछ धरानलाई। अनि हामीले अझै जे गर्छ हामी सहेर बस्ने, लिम्बू चाहिँ भन्ने। त्यसो हुँदा अब ममा भएको क्षमता मेरा छोराछोरी भाइ बहिनीलाई हस्तान्तरण गर्ने, पुस्ता हस्तान्तरण गर्ने, मै मात्रै बसिरहनु हुँदैन, मैले मात्रै जान्नु हुँदैन। त्यसो हुँदा खिया पर्छ, खिया परेको कुरा बिगार गर्छ, रोग लाग्छ, खिया हटाउने नेतृत्वको विकास गर्दै जानको निमित्त पनि आदरणीय अभिभावक मोहन दाजुले सुरु गर्नुभएको हुँदा अहिले अब वर्तमान अध्यक्ष शिव स्पोजीले भन्नुभयो अब हामी यहाँ चाहिँ प्रशिक्षण गराउँछौँ, त्यो उहाँले बोल्नु भएको छ, उहाँले धन्यवाद। लागु हुनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। जसरी मोहन दाजुले गर्नुभयो, यो भवन कस्तो थियो, हामी रहँदाको यहाँ चाहिँ पुरा के थियो के थियो, अब त्यो फोटो खिचिएन र यस्तो भएको छ। अहिले उहाँ सल्लाहकार हुनुहुन्छ, अब उहाँले गर्दै हुनुहुन्छ धरानको लागि मात्रै नभएर नेपालको लागि याक्थुम्बाको नेतृत्व गर्दै जाँदा आज याक्थुम लिम्बू विद्यार्थी मञ्च स्थापित गरेर भवन बनाएर सिकेर यहाँहरूबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खेले त्यो नाचेर आउनुभयो, आज देख्न पाइयो सुशासनयुक्त त्यो व्यवहार त्यो खालको हामीले आज प्राप्त गऱ्यौँ। यहाँहरूलाई त्यहाँ गएर खेलेर नाचेर आउनुभयो, कष्ट भयो, समस्या भयो, भाइ बहिनी छोराछोरी जस्ता भाइ बहिनीहरूलाई तपाईँहरूको भविष्य उज्जवल छ, लाग्नुहोस्, नथाक्नुहोस्, नहार्नुहोस्। अनुभव बटुल्नुभयो, अर्कोपल्ट त्यसलाई फुलफिल गर्ने गरी यहाँले अनुभव लिएर भएको छ। तपाईँहरूलाई हार्दिक बधाई छ र तपाईँहरूलाई हार्दिक शुभकामना छ भन्दै मैले केही कुरा राखेँ, यति कुरा राखेर मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, लोगेन सेवा।
किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष म शिव स्पोज्यूलाई विद्यार्थी भाइ बहिनीहरूलाई छोटो मिठो शुभकामना राखिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु।
न्यारा प्रोडक्सन सिक्किमले आयोजना गरेको 10 वर्षको दशौं शाश्वत तङनामको यो अन्तर्राष्ट्रिय केलाङ प्रतियोगितामा सहभागिता हुनुभएका लिम्बू विद्यार्थी मञ्चका भाइ बहिनीहरूको यो आजको यो हार्दिक शुभकामना र बधाई कार्यक्रमका सभा अध्यक्ष गर्नुहुने किराँत याक्थुम चुम्लुङका उहाँ जिल्ला सल्लाहकार पनि हुनुहुन्छ र लिम्बू विद्यार्थी मञ्चका पनि सल्लाहकार हुनुहुन्छ श्री मोहन कुमार प्रचमङज्यू।
त्यस्तै यो आजको कार्यक्रमका प्रमुख अतिथि जनप्रतिनिधि 15 नम्बर वडा समितिका वडाध्यक्ष श्री नरेश कुमार इमारनज्यू, त्यस्तै सल्लाहकारज्यूहरू, चुम्लुङका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न तह र तबकामा रहनुभएका चुम्लुङका पदाधिकारी तथा सदस्यज्यूहरू, मैले एकदम चाहिँ मन्तव्यलाई छोटो बनाउनु पर्ने भएको हुनाले मैले नाम वाचन गरिनँ। त्यस्तै लिम्बू विद्यार्थी मञ्चका भाइ बहिनीहरू, लिम्बू पत्रकार सङ्घका पदाधिकारी सदस्यज्यूहरू, यो न्यारा प्रोडक्सनले उसको यो 10 वर्ष भएको उपलक्ष्यमा 10 दिने जुन एउटा चासोक्तम नाम कार्यक्रम छ, त्यसमा लिम्बू विद्यार्थी मञ्चका भाइ बहिनीहरूले जुन सहभागिता जनाउनु भएको छ, यो उहाँहरूको उपस्थिति र उहाँको प्रस्तुतिलाई एउटा संस्थागत रूपमा एउटा हार्दिक बधाई शुभकामना दिनको लागि यो आजको कार्यक्रम यहाँ सञ्चालन भएको छ। र यो न्यारा प्रोडक्सनले जुन कार्यक्रम सञ्चालन गरेको छ, एउटा अहिलेको यो जुन एउटा सञ्चार माध्यम छ त्यसलाई सदुपयोग गर्दै हरेक गतिविधिहरू घरमै कोठामा बसेर चाहिँ हेर्ने एउटा माध्यमबाट मैले तपाईँहरूको प्रस्तुति हेरिरहेको छु। अनि त्यो एउटा मलाई चाहिँ एउटा के कुरा खड्केको छ भने तपाईँहरूको जुन एउटा लाइभ प्रस्तुति हेर्दा हेर्दै पनि त्यो एकजना बहिनीले चाहिँ हाम्रो यहाँ भाइ बहिनीहरूलाई सोध्दै हुनुहुन्थ्यो, तपाईँहरू कुन ठाउँबाट चाहिँ आउनुभएको हो भनेर चाहिँ एउटा लिम्बू भाषामा सोध्दै हुनुहुन्थ्यो। अनि हाम्रो भाइ बहिनीहरू चाहिँ अलिक अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो क्या, एउटा भाषिक रूपमा अलिकति त्यो कुरा सोधाइ चाहिँ उहाँले बुझ्नु भएन होला। मैले चाहिँ के कुरा जोड्न खोजेको भने अब हामीले चाहिँ केलाङ जुन एउटा चाहिँ प्रस्तुति छ नि, त्यसको साथसाथमा अब हामीले हाम्रो भाषालाई पनि अलिकति सिक्नको लागि चाहिँ कोसिस गर्ने हो कि त्यो पनि गरौँ होइन। अनि अर्को यहाँ चाहिँ के छ भने चाहिँ लिम्बू सांस्कृतिक परिषदका अध्यक्षले यहाँ कुरा गरिसक्नुभएको छ। अब यो केलाङ प्रदर्शनी, केलाङ नाच को प्रस्तुति एकदम व्यापक भइसकेको छ। अब यो पालाम यालाङलाई पनि अलिकति हामीले चाहिँ अब अलिकति प्राथमिकता दिएर चाहिँ अब अगाडि बढाउनुपर्छ कि भन्ने कुरा गर्नुभएको छ। त्यसलाई चाहिँ के छ भने हामी किराँत याक्थुङ चुम्लुङ सुनसरीको तर्फबाट एउटा हामीले वार्षिक कार्ययोजना बनाएको छौँ। त्यस अन्तर्गत अब हामी यालाङ पालामहरूलाई पनि प्रशिक्षणको माध्यमद्वारा अब विद्यार्थी भाइ बहिनीहरूलाई पनि सिकाउनुपर्छ र त्यसको तयारी हामी गर्छौँ, त्यसको व्यवस्थापनलाई हामी सहयोग गर्छौँ भन्ने म थोरै बाचा गर्दै पुनः म लिम्बू विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूको एउटा चाहिँ प्रस्तुतिलाई हार्दिक शुभकामना, हार्दिक बधाई दिँदै म आफ्नो एउटा छोटो मन्तव्य यहाँ पुरा भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद, सेवारो।
धन्यवाद किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष हाम्रा शिव स्पोज्यूलाई सम्मान कार्यक्रमलाई समापन गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु।
यो उहाँलाई पनि।
धन्यवाद यस कार्यक्रमका सञ्चालक मदन नातिलाई। र आज यो हाम्रो कार्यक्रमका प्रमुख अतिथि 15 नम्बर वडा अध्यक्ष नरेश शिवारामज्यू र राष्ट्रिय पार्षद चुम्लुङको सदस्य पनि हुनुहुन्छ उहाँ, र हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष शिव इस्पोज्यू र संस्कृति परिषदका जिल्ला अध्यक्ष योग्य फापेनज्यू र किराँत याक्थुङ चुम्लुङ केन्द्र सल्लाहकार चन्द्रमाया माबुवाङज्यू र हाम्रो किराँत याक्थुङ चुम्लुङ नगर उपाध्यक्ष ललिता नेम्बाङज्यू र हाम्रो जति पनि लिम्बू विद्यार्थी मञ्चको सल्लाहकार, सम्पूर्ण सल्लाहकारज्यूहरू र लिम्बू विद्यार्थी मञ्चका भाइ बहिनीहरू र हाम्रो लिम्बूका पत्रकारज्यूहरू र पिएफएसका हाम्रा निलिफा सुब्बा पत्रकारज्यू सम्पूर्णलाई म यो किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष साथैमा किराँत लिम्बू विद्यार्थी मञ्चको सल्लाहकार मोहन कुमार हुक्पचङबङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज एउटा ऐतिहासिक बनेको हो, यो ऐतिहासिक कार्यक्रम हो। यो हाम्रो नानीहरू, हाम्रो छोराछोरीहरू एउटा अन्तर्राष्ट्रिय सिक्किमसम्म एउटा केलाङ कम्पिटिसनको लागि एउटा उहाँ सिक्किमसम्म पुगेर आउनुभयो र उहाँ 5 दिनसम्म मासु नै नखाई सब्जी मात्रै खाएर आएको भन्ने कुरो पनि कता कता सुने। तर अब त्यस्तै हुन्छ। अघि नै हाम्रो अग्रजजीले भनिसक्नु भएको छ, हामी एउटा मान्छेको जिन्दगी भएपछि, जन्म लिएपछि हामीले अनेक किसिम बेहोर्नुपर्छ। तथापि तर मलाई चाहिँ के लागेको छ भने हाम्रो नानीहरू एउटा यत्रो केलाङ भएर, केलाङहरू हाम्रो लगभग लगभग 19-20वटा टिमहरू छ, संस्थाहरू छ, तर आखिरीमा अन्तर्राष्ट्रिय केलाङमा जाँदाखेरि हाम्रो लिम्बू विद्यार्थी मञ्च नानीहरूले अन्तर्राष्ट्रियमा पुगेर यसरी एउटा हाम्रो लिम्बूहरूको नाम कमाएर आएकोमा चाहिँ हाम्रो तर्फ हृदयबाट नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। म धेरै बोल्न चाहन्न, किनभने सबैको हतार हतार काम हुन्छ। र अघि हाम्रो प्रमुख अतिथि हाम्रो वाडा अध्यक्ष नरेश शिवरामजीले भन्नुभयो, उहाँ पनि जे भए पनि उहाँ अहिले जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ, तर हाम्रो लिम्बूहरू धेरै छ जनप्रतिनिधि गर्नेहरू, तर चुम्लुङलाई माया गर्ने लिम्बूमा चाहिँ उहाँ नै हुनुहुन्छ। र अब हाम्रो यो फागुनमा केन्द्र किराँत याक्थुङ चुम्लुङ केन्द्रको अधिवेशन हुँदैछ, त्यसमा चाहिँ हामी साथसाथमै हाम्रो नरेश शिवरामजी र म चाहिँ केन्द्रसम्म जाउँ कि भन्ने हाम्रो प्रार्थना गरिराखेको छु। तथापि मैले यो हिजो जनजाति महासङ्घको हिजो अस्तिको दिन अधिवेशनमा मलाई अध्यक्ष बनाउनु लागेको थियो, तर म सिग्नेचर नगरी नै भागेँ। तथापि मलाई यो जनजातिमा किन चाहिँ मेरो मन मरेको छ भने हामीले अस्ति प्रदेश नामाकरणको आन्दोलनमा हिँड्यौँ, मुकुमलुङको आन्दोलनमा हिँड्यौँ, तर किराँत याक्थुङ चुम्लुङले कसैले पनि मद्दत दिएन। हामीले एउटा निर्णय चाहिँ के भएको थियो भने 5-6 घटक रूप राजनीतिक दलहरूलाई राई आँखा र किराँत याक्थुङ चुम्लुङले चाहिँ अगुवाईमा यो वारलाई यो के अरे हाम्रो प्रदेश नामाकरण र मुकुमलुङलाई चाहिँ आन्दोलन गर्ने भनेर हामीलाई गराएको थियो। तर पछि पछि हाम्रो किराँत राई आँखाको राजेन्द्र राईले आफै बेग भएर गयो र अन्तिममा चाहिँ किराँत याक्थुङ चुम्लुङ नै मै नै परेँ। त्यतिखेर अब लिम्बू विद्यार्थी मञ्च नभए गाह्रो हुन्थ्यो, तर विद्यार्थी मञ्चहरूले यति साह्रो सहयोग गरेको छ, मलाई थाहा छ। हामी त्यसैले गर्दाखेरि मैले चाहिँ जनजाति महासङ्घ अध्यक्षमा चाहिँ साइन नगरी भागेको छु, किनभने पहिला नम्बर कुरो आफ्नो घर परिवारलाई दह्रो बनाउनुपर्छ। हामी लिम्बूहरू अघि हाम्रो समिति सल्लाहकारज्यूले भन्नुभयो, आफ्नो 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 हुन्छ, धर्म कर्म आफ्नो आफ्नो हुन्छ, तर हामी लिम्बू भन्ने एक हो र हामी जुनै धर्म माने पनि हाम्रो खुन त एउटै त हो, रातो आउँछ होइन। त्यसले गर्दाखेरि हामी एकजुट हुनुपर्छ भनेर म चाहिँ त्यहाँ अध्यक्ष चाहिँ छोडेर आएको छु, छोडेर अब अर्को अध्यक्ष भएको छ। तर हामी यहाँ हाम्रो जनप्रतिनिधि 15 नम्बरको वार्ड अध्यक्ष र हामीले बैठक गरिसकेको छौँ। एउटा हामीले माथि सिलाङसाङमा अब लगभग लगभग 90% सक्यो, त्यहाँ गेट पनि बनाइसक्यौँ। त्यो उद्घाटन गर्ने बित्तिकै अब त्यो तल खरे खोलाको छेउमा त्यहाँ पनि एउटा हामी गेटको प्लानिङ गरिरहेको छौँ। त्यो पनि किराँत याक्थुङ चुम्लुङको अगुवाईमा हामीले त्यहाँ गेट बनाउने। त्यो गेटमा हाम्रो सिलाङसाङमा च्याब्रुङ नाचेको होइन त्यो राख्ने, अनि फदाङमाले थाल बजाउँदै गर्ने त्यो राख्ने। तर यो अहिले हल्ला गर्नु हुँदैन। तथापि अब हाम्रो कमान्ड लेभलहरू चेन्ज हुँदैछ, त्यो चेन्ज भएपछि एउटा सेटिङ त्यसरी मिलाएर लानुपर्छ। अनि त्यो छ, अब त्यसमा पनि गर्नै पर्छ भनेर चाहिँ मैले त्यो जनजाति महासङ्घको उसमा नबसेको है। उहाँ किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्षले चाहिँ यो के अरे जातीय संस्थाको सक्दैन भनेर भाग्यो नभन्नु होला। आफ्नो आफ्नो विचार आफ्नो आफ्नो एम हुन्छ। त्यसले गर्दा घर दर हुनुपर्छ। जे भए पनि तपाईँहरूले अन्तर्राष्ट्रिय केलाङ त्यहाँसम्म पुगेर आउनुभयो, तपाईँहरूले हाम्रो ठुलो इतिहास बनाएर आउनुभयो र तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरूको भविष्य उज्यालो होस्, तपाईँहरू बेगर हामीलाई हुँदैन। अब यहाँ सुनिँदैछ, अब फेरि मुकुमलुङको आन्दोलन कता कता फेरि सुरु हुन्छ भन्दैछ। त्यसले गर्दाखेरि यो कसरी लाने के गर्ने भन्ने कुरो चाहिँ तपाईँ हामी सबै मिलेर हामीले त्यो आन्दोलनमा बढ्नुपर्छ भन्दै अझै पनि हाम्रो जति पनि मिडियाकर्मीहरू र हाम्रो सल्लाहकारज्यूहरू, हाम्रो प्रमुख अतिथि नरसिंहरामज्यू र सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुनुभएकोहरूलाई यस्तो जाडोमा यति बसिदिनु भयो र अब यो माघे सङ्क्रान्ति पनि आउनु आँटेको छ, त्यसले गर्दाखेरि आजको प्र्याक्टिस बसिदिनु भयो, भोलि पछि माघे सङ्क्रान्तिमा पनि फेरि भेटौँला भन्दै तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ नै समापन भएको घोषणा गर्दछु। जय लिम्बू विद्यार्थी महासङ्घ, सेवारो, धन्यवाद, नगेन सेवा।